Welcome back to YouTube channel. आज पनि म नयाँ भिडियोको साथमा धेरै दिनपछि उपस्थित भइसकेको छु साथीहरू, नयाँ मुकबाङको साथमा। धेरै दिन भइसक्यो मैले भिडियो नबनाएको। सो आज चाहिँ मलाई भिडियो बनाउन मन लाग्यो साथीहरू। ल र म चाहिँ आज भिडियो बनाउँदैछु, मुकबाङ भिडियो बनाउँदैछु। हेरिदिनु होला, माया गरिदिनु होला, लाइक कमेन्ट सेयर सब्सक्राइब गरिदिनु होला है त। लाइक कमेन्ट सेयर सब्सक्राइब गरिदिनु होला भन्दै आज चाहिँ मैले खानामा यो चाहिँ सादा झोल र मासु मिसाएर बनाएको, सरी आलु र मासु मिसाएर बनाएको सिम्पल झोल छ यहाँ चाहिँ। अनि यो चाहिँ कुखुराको चिकन डायमन्ड भनेको चाहिँ सानो हुन्छ, तर मैले चाहिँ ठुलो लिएर आएको छु। कुखुराको चाक होइन, नेपाली भाषामा भन्नुपर्दाखेरि होइन, ठेट नेपाली भाषामा भन्नुपर्दा कुखुराको चाक है यो चाहिँ। यो चाहिँ मैले एउटा ल्याउने विचार गरेको थिएँ, खासै खानु मन थिएन, तर पनि एउटा मात्रै टक्क देखिन्छ भनेर मैले चाहिँ यहाँ साथी लिएर आएको छु। यसलाई चाहिँ यहाँ चाहिँ मसँग न्युरो र आलु, अनि यहाँ चाहिँ सलाद छ साथीहरू, टमाटर र प्याज, अनि यो चाहिँ लोकल दही, यहाँ पोखिसक्यो दही कि, यो चाहिँ लोकल दही हो, लोकल भैँसीको दही। ल साथीहरू, अब चाहिँ म ढिलो नगरिकन खाना सुरु गर्छु। हेरिदिनु होला, माया गरिदिनु होला, धेरै दिनपछि आएको छु, नबिर्सिनु होला भन्दै अब चाहिँ म खाना सुरु गर्छु साथीहरू। ल खाएँ ल, अब के भन्ने होइन, खाएँ ल। खाएँ ल। न्युरो खाम है, न्युरो। बाहिर चाहिँ पानी आइरह। तपाईँहरूकोतिर कस्तो छ मौसम कमेन्ट गर्नु होला। हाम्रो यता चाहिँ पानी आइरहेको छ। न्युरो पो मिठो भयो। लोकल दही।
Oh my God. तेल। Oh my God, कपडाभरि लाग्यो।
पुरा आकाश कराइरहेको छ साथीहरू। ल साथीहरू, मैले चाहिँ मिठो गरेर खाएर सकाइसकेँ। मलाई चाहिँ एकदमै मिठो भयो। ल, भिडियो हेरिदिनु होला, माया गरिदिनु होला, लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरिदिनु होला। अब फेरि अर्को भिडियोमा भेट्ने बाचाको साथसँगै अब चाहिँ म बिदा हुन्छु। Bye bye.